बस्दै गर्दा तपाईँको विचारमा, तपाईँको सोचमा तपाईँले के कुरा गर्नुभयो त्यो कुरा परमेश्वरले हेर्नुहुन्न। तर आजको दिन तपाईँ के गर्दै हुनुहुन्छ त्यो कुरा परमेश्वरले हेर्नुहुन्छ। आमेन, आमेन। हुनसक्छ हिजोको दिनमा तपाईँले साथीको लैलैमा लागेर तपाईँले खराब कुराहरू गर्नुभएको होला। हुनसक्छ तपाईँ आफ्नो विचारले नभ्याएर तपाईँले त्यो गल्ती गरी पठाउनु भएको होला। तर परमेश्वरको वचनले भन्दछ, परमेश्वरको वचनले भन्दछ, मैले तँलाई इन्कार गरेको छैन। हालेलुया, हालेलुया। हिजोको दिनमा तपाईँ खराब ठाउँमा जानु गर्नुहुन्थ्यो भने आजको दिन तपाईँ फर्केर आउनुहोस्। हिजोको दिनमा तपाईँले खराब चिज बोक्नु आएको थियो भने आजको दिनदेखि तपाईँ छोड्नुहोस्। हिजोको दिनमा तपाईँ गलत सङ्गतिमा हिँड्दै हुनुहुन्थ्यो भने आजको दिनदेखि तपाईँले ती कुराहरूलाई त्याग्नुहोस्। हालेलुया। इन्कार गरेको छैन। हालेलुया, हालेलुया। 10 पदमा यसरी लेखेको छ, त्यसैले नडर, किनकि म तँसित छु, निरुत्साहित नहो, किनकि म तेरा परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। आमेन। प्रिय प्रभुका जन, हिजोको दिनमा तपाईँको जीवनमा के भयो त्यो कुराहरूलाई छोड्नुहोस्। हिजोको दिनमा तपाईँले कसरी आफ्नो जीवनलाई चलाउनु भयो त्यो कुराहरूलाई छोडिदिनुहोस्। तर आजको दिन परमेश्वरको धार्मिकतालाई लिएर तपाईँ अगाडि बढ्नुहोस्। आमेन। नसोच्नुहोस् आज त कोही मान्छेले देखेको छैन, नसोच्नुहोस् मलाई कसैले देखेको छैन, मैले गर्दा पनि हुन्छ भनेर। तर याद गर्नुहोस्, परमेश्वरले हरेकलाई देखिरहनु भएको छ। आमेन। चारवटाको दिवालभित्र बस्दै गर्दा पनि नसोच्नुहोस् कसैले देख्दैन भनेर, तपाईँलाई हेर्ने परमेश्वर हुनुहुन्छ। आमेन।